नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन विरोधी गतिविधिमा संलग्न करिब 200 जना विभिन्न जिल्लाबाट पक्राउ परेको गृह मन्त्रालयले जनाएको छ। उम्मेद्वारमाथि आक्रमणका घटना बढ्दै जाँदा प्रदेश स्तरीय सुरक्षा समितिको बैठक विराटनगरमा अहिले बसिरहेको छ। मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न भएको आयोजनाले जनाएको छ। प्रतिदिन 8 करोड 50 लाख लिटर पानी प्रशोधन गर्न सक्षम रहेको निर्माण कम्पनीको दावी छ। र पदबाट राजीनामा दिन राष्ट्रपति रोबर्ट मुगाबेलाई सत्तारूढ दलकै दबाव रहेको छ। जिम्बाब्वेको राजधानी हरारेमा आज विरोध र्याली निकालिने तयारी भएको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रगिरी गोल्ड कपको पहिलो सेमिफाइनलमा आज फ्रेन्ड्स क्लब र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल भिडन्त नैकाप स्थित चन्द्रगिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। फ्रेन्ड्सले आयोजक ब्राइट युथ क्लबलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो। सङ्कटाले विभागीय नेपाल पुलिसको चुनौती पन्छाउँदै अन्तिम चारको यात्रा तय गरेको थियो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि हिमालयन शेर्पा र नेपाल एपिएफ बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ हात पार्नेछन्। उता झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा आज दुई विभागीय टोली नेपाल आर्मी र नेपाल एपिएफ बीच प्रतिस्पर्धा हुँदैछ। दुई विभागीय टोली बीचको भिडन्त झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा मोरङ 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै रूपन्देही 11 प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। मलेसियामा जारी एसिसी अन्डर-19 एसिया कप क्रिकेटमा सहभागी नेपाली किशोर टोली आज स्वदेश फर्कदैछ। टोली बिहान 10:30 बजे काठमाडौँ आइपुग्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। एसिया कप क्रिकेट अन्तर्गत समूह चरणमा सनसनीपूर्ण प्रदर्शन गरेको नेपालले सेमिफाइनलमा भने आशातीत प्रदर्शन गर्न नसक्दा हिजो अफगानिस्तानसँग 7 विकेटको पराजय भोगेको थियो। टेस्ट खेल्ने 5 सहित 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले सेमिफाइनल यात्रा तय गर्दै ऐतिहासिक उपलब्धि हासिल गरेको थियो। यस क्रममा इन्डिया र मलेसियालाई पराजित गर्दा बंगलादेश विरुद्ध नेपाली किशोर टोलीले शानदार खेल प्रदर्शन गरेको थियो। जारी प्रतियोगितामा अफगानिस्तान र पाकिस्तान भने फाइनलमा प्रवेश गरेका छन्। उपाधि भिडन्त भोलि कुआलालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा हुनेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। थाइल्यान्डको राजधानी बैंककमा सोमबारबाट सुरु हुने आइसिसी वुमन 2020 को एसियाली छनौट खेल्न नेपाली महिला टोली आज बैंकक जाँदैछ। प्रतियोगिताको तयारीका लागि नेपाली टोलीले बंगलादेशमा 9 दिनको अभ्यास गरेको थियो। नेपाली टोली आज दिउँसो ढाकाबाटै आयोजना स्थल बैंकक प्रस्थान गर्ने कार्यक्रम छ। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टोलीले सोमबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले मंगलबार हङकङ, बिहिबार युएई र 26 नोभेम्बरमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर प्राप्त गर्नेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुँदैछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ। सो खेल नेपाली समयअनुसार राति 9 बजे सुरु हुनेछ। जारी सिजनमा अपराजित रहेको म्यान्चेस्टर सिटी आफ्ना पछिल्ला 9 खेलमा जित दर्ता गर्दै तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। उसले 2 खेल बराबरीमा टुङ्ग्याएको थियो। प्रतियोगितामा आज आर्सेनल र टोटनह्याम, त्यसैगरी लिभरपुल र साउथह्याम्पटन, क्रिस्टल प्यालेस र एभर्टन, बर्नमाउथ र हडर्सफिल्ड तथा बर्नली र स्वान्सी सिटी बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड र न्यूकासल युनाइटेड बीच पनि आज प्रतिस्पर्धा हुनेछ। हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।